तिमीलाई आफ्नो साथी ठानेको छु।
तर मैले तिमीलाई जीवन
Hello everyone, welcome back to my new reaction video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। धेरै पछि रियाक्सन भिडियो लिएर आउँदैछु साथी। मेरो चाहिँ ग्याप ग्याप भइरहेछ क्या साथीहरू, होइन? मैले चाहिँ एक दिन बिराइ लिएर आउँछु भनेको यो त 2 हप्ता भइसक्यो जस्तै लागिसक्यो सायद, 2-3 हप्ता भयो जस्तो लाग्यो क्या मलाई चाहिँ। हुन्छ, टाइम मिलाउन नसकेको कि के हो के हो के, त्यही भएर आज चाहिँ म जसरी पनि रियाक्सन भिडियो चाहिँ बनाउँछु बनाउँछु भनेर चाहिँ साथीहरू म आएको छु, होइन? हजुरहरूले पनि सँगसँगै हेर्नुपर्छ है त।
म रिभ्यू गर्न लागेको छु मुभी श्रीमान।
श्रीमान।
श्रीमान भन्दा तपाईँलाई लागिरह होला कुन मुभी हो भनेर, बट मैले यसको एउटा डायलग भने भने तपाईँहरूलाई ठ्याक्कै थाहा हुन्छ कुन मुभी हो भनेर।
मैले त तिमीलाई आफ्नो साथी ठानेको छु।
तर मैले तिमीलाई जीवन साथी।
यही हो मुभी the
मैले त तिमीलाई आफ्नो साथी ठानेको थिएँ, तर मैले तिमीलाई जीवन साथी। वाह, होइन? यो फिल्म त श्रीमान तर मैले हेरेको छु, होइन? अनि तर यो सर्ट सर्ट गरेर राख्दाखेरि दामी भएको छ कि।
इन्जिनियरहरू एकदमै सिरियस इन्जिनियरिङ डिस्कसन गरिरहेछन् युजिङ इन्जिनियरिङ टर्म्स लाइक।
त्यसलाई मेन्टेन गर्नुहोस्, तर माथि त्यहाँ एउटा केही हाल्न लगाउनुहोस्, सबैतिर वालहरू राम्रोसँग चेक गर्नु होला। यो एरियालाई अलि कसरी मेन्टेन गर्न सकिन्छ?
मैले पनि सिभिल इन्जिनियरिङ नै गरेको हो र हामीलाई पनि इन्जिनियरिङ सिकाउँदा यस्तै टर्म्सहरू सिकाएको थियो, लाइक त्यहाँनिर केही हाल्नुहोस्, मेन्टेन गर्नुहोस्, वाल चेक गर्नुहोस्। 4 साल लाग्यो यार यो ऱ्यान्डम भेग टर्म सिक्नु।
अनि यो जुन फाउन्डेसनहरूको बारेमा पनि अब हाम्रो कुरा त भइसकेको छ, जुन फाउन्डेसनहरूको बारेमा पनि अब
तर 4 सालमा पनि फाउन्डेसनको बारेमा चाहिँ केही सिकिएन।
फाउन्डेसनहरूको
फाउन्डेसन त अति नै नयाँ टर्म भयो मेरो लागि, त्यही भएर म एउटा इन्जिनियर बन्न सकिनँ बाबा। मलाई फाउन्डेसनको बारेमा थाहा नै भएन। I am sorry.
तैपनि
अल्सो टेबलमा गर्नु नि, यत्रो पेपरहरू छ, कहाँ के भनिदिन्छ अनि उल्टा बनिदिन्छ, and then it might end up looking like this.
Excuse me sir, तपाईँको फोन।
कसको फोन?
तपाईँको फोन।
मेरो एक्सप्रेसन हेरेर पत्ता लगाउनु त कसको फोन होला?
मलाई तपाईँको एक्सप्रेसन हेर्ने फुर्सद छैन।
उसलाई त पेपरमा फाउन्डेसन खोज्नु टाइम लागिरहेछ।
तपाईँको गर्लफ्रेन्डको phone।
Excuse me.
You are excuse.
Hello Kalpana.
एकातिरबाट गइरहेको छ
ल्या, के भएछ गर्लफ्रेन्डलाई? पक्कै केही इमर्जेन्सी हो, हस्पिटलतिर जानुपर्ने होला। ऊ हो रहेछ, मौरीले चिलेर दिदीको ओठ सुन्नेछ। ऊ हेर, नाक पनि चिलाउँदैछ, पक्कै एलर्जी होला।
लन्च गर्यो कि गरेन भनेर सोध्नलाई फोन गरेको।
लन्च गर्यो कि गरेनौ भनेर सोद्धा यस्तो रियाक्सन दिनुपर्ने त केही जरुरी थिएन त ब्रो।
एक्टिङ नगर।
हजुरलाई हिजै बिन्ती गरेको होइन, म आज भ्याउँदिनँ भनेर।
बिजी हुँदा मोबाइल अफ गर्नु पर्दैन?
दिदी is very expressive.
50 रुपया काट ओभर एक्टिङ की वजह से।
तिम्रो यही अदा त मनपर्छ मलाई।
त्यहाँ फाउन्डेसन राम्रो लागेन भने यही अदाले हो बिल्डिङ झार्ने।
अहिलेसम्म केही पनि खाएकी छैनौ?
भाउ खानु भएको त हो दिदीले यत्रो। सो यिनीहरू एकदम रोमान्टिक छन्। दिदीको आइसक्रिम झर्दा उसले पनि आइसक्रिम झार्छ। यिनीहरू बच्चा जस्तै एकाअर्कालाई क्युटली हिर्काउँछन् पनि।
जाऊ।
अरे।
ओए ओए ओए, झन्डै।
नहीं दबाना था।
दिदीले यो साइनसको प्रब्लम चाहिँ देखाइहाल्नु पर्ने छिटै। यता दाई दिदीको रोमान्टिक गफ चलिरहेछ।
तिम्रो सपना ठुलो छ, तिमी इन्जिनियर बन्न चाहन्छौ।
इन्जिनियर बन्न चाहन्छौ? सो यहाँ मान्छेहरूले इन्जिनियरिङ नबनेको मान्छेको गफ सुनिरहेको थिए। इन्टर्नले के गर्ने भनेर सजेसन दिइरहेको थियो। त्यसै फाउन्डेसन भनेको होइन रहेछ। He knows nothing Jon Snow. So अब रोमान्टिक माहौल छ, बन फायर पनि छ, राम्रो गीत पनि बज्दैछ।
गाह्रो हुन्छ सानो।
ब्रो पनि अमिताभ बच्चन जस्तै सल ओढेर बसिरहेको छ। So what is the peak romantic thing that one can do? मह खुवाउने हो, मह।
What?
खुवाएको जस्तै गरेर घोप्टाउने हो, अनि घोप्टाको ठाउँमा टिस्यु पेपरले पुस्ने होइन, ओठले पुस्ने हो। टिस्यु पेपर किन वेस्ट गर्नु ओठ हुँदा हुँदै? Which makes me wonder, टोइलेटमा टोइलेट पेपर युज गर। Let's not go there. होठों से छू लो तुम has a whole new meaning now. होठ रसिले happens when you have diarrhea.
Ew, how disgusting.
के गरेको फेरि? महलाई आगोमा हालिरहेछ। यो फेरि चाट्नु रेटी। I don't think he likes the girl, he really just likes honey. He is deep into honey trap. So गीतको एन्डमा यिनीहरू पुग्छन् बेडरुममा, बट अचानक दिदी रुँदै निस्किनुहुन्छ। ला, के भयो दिदी? तपाईँलाई किस गर्नु छोडेर महलाई किस गर्नु थाले कि क्या हो? उता दिदी नर्भस, यता केटा फ्रस्ट्रेटेड, बट दिदी अचानक आउनुहुन्छ एन्ड स्क्रिन कालो हुन्छ। चिसो रहेछ। सो दिदी लुकी लुकी घर छिर्दा हर ड्याड is like,
मेरी छोरी हिजो कहाँ गएकी थिई? न कुनै खबर।
यसरी नै बिग्रिन्छ कि बच्चाहरू। रातभरि घर आएन, मरुन्जेल गाली गर्नुपर्ने के। एक दुई थप्पड लाए पनि हुने हो के, to be honest. Also on serious note, rest in peace Sunil sir. So bro अझै इन्जिनियरिङ टर्म्सहरू युज गर्दैछन् लाइक
यो पार्टहरूलाई मेन्टेन गर्नुपर्ने देखिन्छ।
फेरि मेन्टेन नै गर्नुपर्ने रहेछ। यिनीहरू इन्जिनियरिङ हुन् कि मेन्टेनेन्सको मान्छे?
हो नि, होइन?
यता पनि दिदी आइपुगे।
कस्तो गाली गर्नु पर्यो है। कहाँ गइछ मेरो छोरी?
काम गर्न चाहिँ नदिने रहेछ दिदीले।
I'm pregnant.
यो त काममा डिस्टर्ब गर्ने कुरा नै थियो। सो मह did its job it seems.
सेट।
अब हामीले बिहे गर्नुपर्छ।
तिम्रो दिमागमा घरिघरि त्यही बिहे गर्ने कुरा मात्र किन आउँछ?
दिमागमै त आउँछ त, पेटमा आउने कुरा भएन, कस पेटमा त बच्चा आइसक्यो।
So sad.
चुप चुप।
लौ हाँस्दिरा दिदी।
I'm not pregnant, you stupid. मैले जोक गरेको।
यो मान्छे काममा थियो के, मेन्टेनेन्सको कुरा गर्दै थियो। दिदी कामबाट मान्छे उठाइरहेको छ प्र्याङ्क गर्नु, यसरी त यसलाई जबबाट निकालिदिन्छ त सिस। बट यता दिदी पानीमा लड्छे। ब्रो ट्रस्ट मी, तिमीलाई आफ्नो फ्युचर सिक्योर गर्नु छ भने लिभ हर there, ननिकाला पानीबाट, make it look like an addict saint.
मस्त प्लान है।
गइहाल्यो बचाउनु, राम्रो आइडिया त सुन्दैन कसैले। अब उसले त राम्रो आइडिया सुनेन, तिमीहरूले चाहिँ सुन है। सिनेमा घर भन्ने एप छ, त्यहाँ बबाल बबाल मुभिजहरू छन्। एपमा जाने, मुभी हेर्ने, इन्जोय गर्ने। कुन कुन मुभिज छ भनेर सोध्नुहुन्छ होला। लेटेस्ट फिल्म अपलोड भएको छ जारी 2, Outlaw and also viral Gorkhe. So download Cinema Ghar app and enjoy watching these movies.
4 बजे मिटिङ छ हैन?
आज मेरो अफ छ सर।
नो छुट्टी, 1 मिनट भित्रै आउनुहोस्।
यी यस्तो कडा बस रहेछ एन्ड दिदी चाहिँ कामको टाइममा ल्याङ गरिदिरहेको। So he calls her father.
बधाई छ तपाईँलाई, तपाईँ हजुरबा बन्दै हुनुहुन्छ।
ब्रो बधाई दिनु अगाडि पहिला चेक गर कि दिदीको सिउँदोमा सिन्दुर थियो कि थिएन। ऱ्यान्डम मान्छेलाई बधाई दिइरहेको छ। एन्ड टेक्नोलोजी कहाँ पुगिसकेछ, घुँडाको एक्सरे हेरेर नै थाहा पाउने रहेछ कि प्रेग्नेन्ट छ कि छैन भनेर। यता अङ्कल is sad, छोरीको घुँडा प्रेग्नेन्ट भयो भनेर। अझै मेरो छोरी कहाँ गएको थिए, किन गएको थिए भन्नु नि, यही सब गर्नु गएको थिए। अब थप्पड लगाएर के फाइदा, आफ्नै प्रेसर बढाउनु। यता ब्रो इम्पोर्टेन्ट मिटिङमा छ एन्ड ठिकै दिदीको फोन आउँछ। दिदीले पनि अफिस सकेर कल गर्नु चाहिँ जानेको छैन रहेछ। दिदी again comes to the office, wait गर्ने चलन नै छैन।
तिमीसँग कुरा गर्नु छ।
यो के तमासा गरे कि? तिमी बाहिर बस्छ, म एकछिनमा आउँछु।
तिमी पनि मसँग बाहिर हिँड।
भन अब के भन्नु छ? किन केही बोल्दिनौ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कुरै भन्नु थिएन भने किन अफिसमा यस्तो नाटक गरेको त?
म तिमीलाई पछि भेट्छु, अहिले तिमी घर जाऊ।
सो दिदी waits for him outside and then in her गाडी।
फाइनली साथीहरू, मैले चाहिँ यो भिडियोमा रियाक्सन गरिसकेको छु र हजुरहरूले पनि पक्कै पनि हेर्नुहुन्छ र माया गरिदिनुहुन्छ। र पुरा भिडियो हेर्नको लागि चाहिँ बिटी कान्छामा गएर हेर्नुहोला है त। अनि के कस्तो लाग्छ मेरो रियाक्सन भिडियो कृपया कमेन्ट गर्नुहोला। र साथसाथमा चाहिँ यो मुभी चाहिँ एकदमै पुरानो मुभी हो होइन, मैले हेरिसकेको मुभी हो, तर यसमा चाहिँ फेरि रिभ्यू दिनुभएको छ नि त हाम्रो बिटी कान्छा ब्रदरले, अनि कस्तो दामी गर्नुभएको छ कि, दामी रिभ्यू दिनुभएको छ कि। अनि मलाई पनि उहाँको रिभ्यू भिडियोमा चाहिँ रियाक्सन गर्नु मन लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र साथसाथमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त साथीहरू। Bye bye, love you all.